नमस्कार, रे संवादको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सम्बन्धित व्यक्तिलाई स्टुडियोमा निम्ताएर सवाल जवाफ गर्छौँ। मूलत हामी देशको पछिल्लो राजनीतिक घटनाक्रममा रहेर संवाद गर्दै आइरहेका छौँ। यो कार्यक्रम तपाईँ रे टेलिभिजनमा आइतबार, बुधबार, शुक्रबार बिहान 7 बजे प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुन्छ भने अन्य समयमा टेलिभिजन समयमा तपाईँ पुनः प्रसारण पनि हेर्न सक्नुहुन्छ। रे संवादको आजको श्रृङ्खलामा हामीले देशको राजनीतिक अवस्था कुन लयमा जाँदैछ, नयाँ सरकार आएर झन्डै झन्डै 4 महिना बितिसक्दा पनि सरकारको लय के छ, संसदको गतिविधिहरू के छन्, पछिल्लो समयमा सेना प्रहरीमाथि सङ्घीय संसदका सांसद र लेखा समितिमा जुन हुर्मत लिएको छ, हिजो त बीच सडकमै एकजना प्रहरी महिला जवानलाई एकजना आम सर्वसाधारणले हातपात गर्ने अवस्था बनेको छ। देश कता जाँदैछ, दिन दहाडै बलात्कारका कुराहरू आइरहेका छन् र हत्या हिंसाका कुराहरू र देशमा सरकार छ, काम गरिरहेको छ, तर विभिन्न घटनाक्रमले गर्दाखेरिमा सरकार पनि बिस्तारै ओह्रालो यात्रामा जाँदैछ कि भन्ने सङ्केतहरू र त्यो खालको चर्चाहरू चिया पसल चौतारीहरूमा भइरहेका छ। आज हामीले नयाँ सरकारको लय के छ, प्रधानमन्त्रीको भूमिका के छ, सरकार समग्रमा सरकार र सांसदहरूको भूमिका के छ र पुराना पार्टीभित्र नेपाली कम्युनिस्ट पार्टीभित्र अहिले विशेष गरी अब नेतृत्व हेरफेरको विषय र समग्र कम्युनिस्ट एकताको विषय अगाडि चलिरहेको छ भने त्यसै गरी अर्को ठुलो कम्युनिस्ट पार्टी नेकपा एमाले बाहिरै छ कम्युनिस्ट एकताबाट र सँगै हरेक पार्टीभित्र नेतृत्व हेरफेरको विषय चलिराखेको छ। काङ्ग्रेसभित्र आधिकारिक काङ्ग्रेसको भन्ने लडाइँ छँदैछ। आज हामी यिनै पेरिफेरीमा मूलतः संवाद गर्नेछौँ। हामीसँग दामोदर अर्याल जो नेता हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीको, उहाँसँग आज हामी विशेष संवाद गर्दैछौँ। सर स्वागत छ।
हस्, धन्यवाद।
सर, अब अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम, नयाँ सरकारको 4 महिना र अहिले पछिल्लो अवस्था हेर्ने हो भने अब 3 वर्षीय बालिका गरिमा चौधरीको सिराहामा चाहिँ बलात्कारपछि हत्या भएका विषय आइरहेका छन्। दिनदहाडै प्रहरी महिला जवानलाई बीच सडकमै आम मानिसले हातपात गरेका दृश्यहरू पनि छन्। जहाँसम्म समाज कता जाँदैछ, देशको अहिलेको राजनीतिक अवस्था कता जाँदैछ?
अब सबभन्दा पहिले त सरकार कसरी काम गरिरहेको छ भन्ने कुरा थाहा पाउनुको लागि सरकार चलाइरहेको पार्टीको आइडियोलोजीको अध्ययन गर्नुपर्छ क्या महेशजी, होइन? आइडियोलोजी जस्तो निर्वाचनभन्दा अगाडि चाहिँ राजसपा भनेको आइडियोलोजी नभएको एउटा चाहिँ भ्रष्टाचार विरोधी सुशासनको पक्षमा आवाज उठाउने एउटा मुभमेन्टको रूपमा यो अगाडि आयो र त्यो मुभमेन्टलाई मान्छेहरूले मन पराए र अत्याधिक बहुमतले उहाँहरूले चुनाव जित्नुभयो, होइन? अब यो राजसभा भन्ने पार्टीमा आइडियोलोजी चाहिँ चुनाव जितिसकेपछि प्रवेश गर्यो भन्ने मलाई लाग्छ। जस्तो एउटा आइडियोलोजी चाहिँ उहाँहरूले एडप्ट गरेको चाहिँ यो नवोदारवादी नीति जो रामशरण महतले इन्ट्रोड्युस गरेको थियो खास गरी, र त्यसलाई स्वर्णिम वाग्ले मार्फत नवोदारवादी नीति चाहिँबाट यसलाई गाइड गर्न प्रयत्न गरियो। र अर्को पक्ष भनेको राजसभाभित्रको बालेन्द्र शाह, कुमार बेनहरूको एउटा टोली छ जो चाहिँ फाँसीवादी विचारहरूबाट प्रभावित छन् उनीहरू। त्यसले गर्दा आज मलाई के लाग्छ भन्दा अहिलेको सरकार भनेको नवोदारवादी नीति र फाँसीवादी नीतिको साथसाथै केही केही लफङ्गाहरू पनि त्यहाँभित्र उल्लेख्य सङ्ख्यामा आएका छन्। त्यसकारण लफङ्गावाद, फाँसीवाद र नवोदारवादको मिश्रणको रूपमा यो सरकार अगाडि बढिरहेको छ र यसले दिने नतिजाहरू पनि त्यस्तै नै हुन्छ। जस्तो म तपाईँलाई एउटा कुरा उदाहरण दिउँ, अस्ति भर्खर 3 वर्षको एउटा बालिकामाथि अत्याचार भयो, त्यहाँ चाहिँ बलात्कार भयो र हत्या भयो।
पछि हत्या भयो,
अब गृह मन्त्रालयले के गर्यो भन्दा त्यो पीडित त्यो बालिकाको बुवालाई, आमालाई
गृह मन्त्रालयमै बोलायो।
बोलाएर त्यहाँ खाना खाएका भिडियोहरू बनाएर म अत्यन्त खुसी छु भन्नेसम्मको भर्सन त्यहाँ भाषा बोल्न लगाएर एउटा 3 वर्षको बालिका को बलात्कार भएको छ, उनको आमा बुवा चाहिँ को मुखबाट म खुसी छु भन्ने शब्द निकाल्न लगाएर भिडियो गरेर चाहिँ बाहिर ल्याउँछ भने योभन्दा ठुलो लफङ्गा, सरकारको लफङ्गागिरी त के हुनसक्छ र? त्यसले गर्दा अहिले यो 3-4 महिनाको जे गतिविधि हामीले देखिरहेका छौँ र हामी त अब यो सरकारको आलोचक हौँला, प्रतिपक्ष हौँला, हामीले बोल्ने कुरा एउटा अर्थ होला, तर आम जनताले के भनिरहेको छ यो सरकारको बिचमा भन्दा यिनीहरू ठिक ढङ्गले काम गरिरहेका छैनन्, यिनीहरूले लिएका नवउदारवादी नीतिका कारणले शिक्षा, स्वास्थ्य, होइन, बिजुली जस्तामा चाहिँ कर थोपर्दै ब्याग गर्दै त्यो एउटा लक्षण पनि देखा परिरहेको छ। र उनीहरू चाहिँ सैनिकलाई, पुलिसलाई, कर्मचारीहरूलाई जुन ढङ्गले डोमिनेट गरिरहेको छ सरकारले, होइन, उनीहरूको स्वाभिमानमाथि जसरी खेलिरहेको छ र त्यो एउटा फाँसीवादी चरित्र प्रकट भइरहेको छ। अब लफङ्गागिरीको त कुरा मैले भनिगएँ, एउटा गृहमन्त्री कुकुर लिएर होइन बाटामा हिँड्छ, ऊ एउटा गृहमन्त्री हुँ भन्ने उसलाई थाहा छैन, ऊ कुन प्रोटोकलमा बस्नुपर्छ भन्ने थाहा छैन, र राज्य सञ्चालन कसरी हुन्छ? एउटा मिनिस्टरले चाहेर मात्रै राज्य सञ्चालन हुने हो र त्योभन्दा तलका उसका सरकारी अङ्गहरू परिचालित हुने हो नि त, होइन? एउटा चाहिँ ट्रेनिङ प्राप्त कुकुर चाहिँ जो चाहिँ पुलिसले प्रयोग गर्छ अपराधीहरू पत्ता लगाउनको लागि, त्यसलाई सञ्चालन गर्ने, त्यसलाई लिएर हिँड्ने, त्यहाँभित्र संयन्त्रहरू छन् नि, त्यहाँभित्र मान्छेहरू खटिएका छन् नि। एउटा गृहमन्त्री कुकुर लिएर सडक सडक हिँड्छ, होइन, एउटा पीडितलाई के अरे काठमाडौँमा मन्त्रालयमा बोलाएर म खुसी छु भन्न लगाउँछ, होइन? भन्न खोजेको कुरा के हो भने महेशजी, हामी ठिक ठाउँमा अगाडि बढिरहेका छैनौँ, सरकार ठिक ढङ्गले अगाडि बढिरहेको छैन, हामी अझ ठुलो सङ्कटको भुमरीमा हामी छौँ कि भन्ने म त त्यसरी डराइरहेको छु।
हजुर, के कारणले तपाईँ त्यस्तो डराइरहनु भएको छ त?
होइन, मैले यिनीहरूको
अब कतिले सरकारले त सही काम गरिराखेको छ, तर पुरानै मान्छेहरूका चाहिँ जो पार्टीका चाहिँ मान्छेहरू अहिले चाहे त्यो ब्युरोक्रेसीमा, कर्मचारी तन्त्रमा, न्यायालयमा, पुलिस प्रशासनमा, सबै क्षेत्रमा चाहिँ पुराना पार्टीकै मान्छे भएको भएर असहयोग भएर सरकारले काम गर्न सकेन भन्ने भाष्य मनाइएको छ।
त्योभन्दा गलत भाष्य केही पनि होइन। सरकार बनेको भोलिपल्ट, शपथ ग्रहण गरेको भोलिपल्ट बुलडोजर लिएर सुकुम्बासीका बस्तीहरू भत्काउन जाने यही सरकार होइन? के तत्काल जनताका घर भत्काउन यिनीहरूलाई तत्काल किन आवश्यक पर्यो, होइन? कर्मचारीहरू जो चाहिँ रिटायर भएर तपाईँको 80-85 वर्ष भएका वृद्ध कर्मचारीहरू, कति अल्जाइमरको रोग छ, कति अनेकौँ रोगहरूबाट पीडित भएका पूर्व कर्मचारीहरूलाई सम्पत्ति विवरण भर्न आइज भनेर होइन उर्ती लगाउने यही सरकार होइन, होइन? अब आफ्नै मान्छेहरू मार्फत हिन्दू मुस्लिमको दङ्गा गराएर अनि आफ्नै मान्छेहरूलाई सँग सम्झौता गरेको दृश्य त छरपष्ट भयो त, होइन? त्यो यो पनि हामीले देखिरहेकै छौँ। त्यसले गर्दाखेरि आम जनताले अहिले के भनिरहेको छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो के। हामीले के भन्छौँ त्यो धेरै महत्त्वको कुरा नहोला, तर यो सरकारका गतिविधिहरूले आम जनताले के भनिरहेको छ, सुकुम्बासीहरूले के भनिरहेका छन्, कर्मचारीहरूले के भनिरहेका छन्, दिन दाडै कुटिरहेका पुलिस कर्मचारीहरू, ड्युटीमा काम गरिरहेका कर्मचारीहरू पिटिरहेका छन्, तिनीहरूले के भनिरहेका छन्, होइन? विदेश जान पर्दैन है, नयाँ सरकार आयो भने, पुराना पार्टीहरूलाई हराइएर नयाँ सरकार बन्यो भने हामी विदेश जान पर्दैन भन्नेहरूले के भनिरहेका छन्, होइन? त्यो त्रिभुवन विश्वविद्यालयको त्यहाँ त्रिभुवन विमानस्थलमा चाहिँ विदेश जानेहरूको लहरकोहरूले के भनिरहेको छ? आज ट्रेड युनियनलाई खारेजी गर्ने जुन फरमान जारी गरेको छ सरकारले, ती श्रमिकहरूले के भनिरहेका छन्, होइन? विश्वविद्यालयहरूमा सङ्गठित हुन पाउने अधिकार, एकाडेमिक बहस गर्न पाउने अधिकार, सङ्गठन खोल्न पाउने अधिकार, विद्यार्थीका आफ्ना सामुदायिक हकहितका बारेमा बोल्न पाउने एउटा अधिकार कुण्ठित भइरहँदाखेरि ती विद्यार्थीहरूले के भनिरहेका छन्? आज पनि किसानले आफ्नो चाहिँ उत्पादनको मूल्य पाइरहेको छैन। आज पनि चाहिँ कृषकहरू चाहिँ आफ्नो जीवनस्तर चाहिँ अब ठिक ढङ्गले अगाडि बढ्दैन भन्ने कुरामा सरकारका नीतिहरूका कारणले उहाँहरूको जीवनस्तर अगाडि बढ्ने कुराको कुनै ग्यारेन्टी देखिएको छैन। आज पनि मलको अभाव छ, आज पनि बजारको अभाव छ। यी सारा कुराहरूमाबाट आम जनताले के भनिरहेका छन् त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ के महेशजी।
अब प्रधानमन्त्रीको भूमिका चाहिँ कस्तो छ? अब प्रधानमन्त्रीको अहिले कालो चस्माको पनि धेरै कुरा आयो। त्यसो त कालो चस्माको विषयमा पनि अब उहाँको चाहिँ अब सनग्लास लगाउनै पर्ने चिकित्सकको चाहिँ रिफर अनुसार नै लगाइएको भनेर आइरहेको छ। संसद सचिवालयलाई त्यही खालको पत्र पनि पठाइयो। आज संसदमा प्रधानमन्त्री आउने कुरा पनि छ। बालेन शाह देशको प्रधानमन्त्रीको भूमिकालाई यहाँले कसरी लिनु भएको छ?
म तपाईँलाई बताउँ, यो उहाँहरूले के अरे प्रधानमन्त्रीको मात्रै कुरा होइन, राज्यसभाका अधिकांश मान्छेहरू कालो कपडा लगाउने, कालो चाहिँ चस्मा लगाउने भन्ने कुरा हामी जुन देखिरहेका छौँ नि होइन, जस्तो नेपाली पोसाकै उहाँहरू कालो रङमा लाउनुहुन्छ नि होइन। त्यो भन्न खोजेको कुरा के भन्दा त्यो उहाँहरूको आइडियोलोजीसँग जोडिएको छ क्या यो कुरा। जस्तो रङहरू चाहिँ आइडियोलोजीले चाहिँ प्रतिबिम्बित गरिरहेको हुन्छ, आइडियोलोजी अनुसारको रङहरू प्रतिबिम्बित भइरहेका हुन्छन्। जस्तो तपाईँ भारतमा मोदीहरूले चाहिँ पहेँलो रङहरू चाहिँ प्रयोग गर्छन्, उहाँहरूका अनेकौँ कार्यक्रमहरूमा ड्रेसहरूमा पहेँलो रङ लगाउने चलन हुन्छ। संसारभरिका कम्युनिस्टहरूले रातो रङ अलि बेसी प्रयोग गर्छन् होइन। नाजीहरूले चाहिँ खैरो रङको प्रयोग गर्ने गरेको पाइन्छ इतिहासमा। त्यसकारण फाँसीवादीहरूले कालो रङ प्रयोग गर्छन्। जस्तो मुसोलिनीले त ब्ल्याक सर्ट अभियानै सञ्चालन गरेका थिए, ब्ल्याक सर्ट लगाएका हजारौँ हजार मान्छेहरूको जुलुस निकाल्थे उनले बेला बेलामा। त्यसले गर्दाखेरि मैले अगाडि भने नि, यो अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह लगायतका केही मान्छेहरू चाहिँ फाँसीवादी विचारबाट प्रभावित हुनुहुन्छ र त्यो फाँसीवादी विचारलाई प्रतिबिम्बित गर्नको लागि होइन, प्रकट गर्नका लागि उहाँहरूले कालो ड्रेस लाउनुहुन्छ, कालो चस्मा लाउनुहुन्छ, कालो दौरा सुरुवाल लाउनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले लगाएको कालो ड्रेस चाहिँ सम्यकको कुरा होइन। उहाँले नेपाली समाजलाई के चाहिँ सम्प्रेषण गर्न खोजिरहनु भएको छ भन्दा हामी फाँसीवादी समर्थकहरू हौँ, हामी फाँसीवादी तरिकाले मुलुक सञ्चालन गर्छौँ है भनेर नेपाली जनतालाई सङ्केत गर्नका लागि उहाँहरूले त्यो ड्रेस कोडै बनाउनु भएको छ। बालेन्द्र शाहको मात्रै कुरा होइन, तपाईँ राज्यसभाका अधिकांश सांसदहरू, धेरै सांसदहरू हेर्नुभयो भने कालो कपडा लगाएर हिँडिरहेको पाउनुहुन्छ, कालो चस्मा लगाएको पाउनुहुन्छ। त्यो कालो चस्माको बारेमा के अरे अहिले भर्खरै म सुन्दैछु, के अरे चिकित्सकले चाहिँ उहाँको आँखाका कारणले भने, अब ठिक छ त, सन ग्लास त चिकित्सकले रिफर गर्यो होला, कालो दौरा सुरुवाल चाहिँ कसले रिफर गर्यो?
ओ रिफर गरेको हो सनग्लास।
मुसोलिनीले, इटलीको नेसनल फासिस्ट पार्टीले कसले रिफर गर्यो त्यो पनि बताउनु पर्यो के। उहाँ नेपाली दौरा सुरुवालै कालो लाउनुहुन्छ होइन, त्यो कसले रिफर गर्यो बताउनु पर्दैन प्रधानमन्त्रीले। त्यसले गर्दा हामी अब भ्रममा पर्नुपर्ने केही पनि कुरा छैन। उहाँहरूको कालो कपडाले उहाँहरूको विचारलाई प्रतिबिम्बित गरिरहेको छ। किन भन्दा ड्रेसले, रङले पनि विचारलाई प्रकट गरिरहेको हुन्छ। त्यसकारण महेशजी, अब आम जनताले थाहा पाइसके उहाँहरू कालो किन मन पराउनुहुन्छ भन्ने कुरा
भनेपछि कालो कपडा लगाउनु पछाडि पनि ठुलो अर्थ छ त, कालो चस्मा लगाउनु पछाडि।
हो त। मैले बताएँ त, उहाँहरू मुसोलिनीको पार्टीबाट प्रभावित हुनुहुन्छ। मुसोलिनीहरूले कालो रङ मन पराउँथे, काला कपडाहरू प्रयोग गर्थे, कालो कपडा लगाएर हजारौँ हजारको जुलुसहरू निकाल्थे। हो, त्यो विचारबाट प्रभावित भएको हुनाले होइन अहिले प्रधानमन्त्री बालेन्द्र शाह लगायत उहाँको टिम जो संसदमा अरू पनि हुनुहुन्छ, उहाँहरूले त्यो कालो कपडालाई प्रिफर गरिरहनु भएको छ, त्यो कालो कपडालाई प्रचार गरिरहनु भएको छ।
हजुर दामोदरजी, अब राज्यसभा सभापति रवि लामिछानेको भूमिका के देख्नु भएको छ? सरकारमा खटपट हो कि के हो? पार्टी बैठक नै छाडेर प्रधानमन्त्री मुस्ताङतिर जानुभयो होइन? यता रवि लामिछानेज्यूले अब किस्तीमा आएको प्रधानमन्त्री पनि मैले हाँसी हाँसी नमस्कार गरेको हुँ, अब हामीले 35 वर्षलाई कचकच गर्ने होइन, 35 वर्ष योजना बनाउनुहोस् र प्रतिपक्षहरू धेरै बलियो छन् है, भोलि प्रतिपक्षहरूको बलियोपनलाई हामीले ख्याल गर्न सकेनौँ भने हामी आफै सकिनुपर्ने समय पनि आउँछ भन्दै हुनुहुन्छ।
होइन, तुलनात्मक हिसाबले महेशजी चाहिँ राज्यसभाको सभापति चाहिँ तुलनात्मक हिसाबले उहाँ दिन प्रतिदिन मोर पोलिटिकल हुँदै गइरहेको जस्तो मलाई लाग्छ होइन।
उहाँमा
उहाँले आफूलाई धेरै निखार्नु भएको छ भन्ने लाग्छ। म अहिले राज्यसभा सभापति रविको चाहिँ हल्का प्रशंसा नै गर्न सक्छु यतिखेर, किन भन्दा उहाँले निर्माण गरेको पार्टी नवोदारवाद र फाँसीवादको बिचमा त्यो जकडिरहेको यो बेलामा उहाँका अभिव्यक्तिहरू तुलनात्मक हिसाबले अलिकति डेमोक्रेट जस्तो, अलिकति लोकतान्त्रिक जस्तो, अलिकति इतिहासलाई सम्मान गर्ने खालको, अलिकति इतिहासमा पुराना नेताहरूले गरेको योगदानलाई चाहिँ अलिक एप्रिसिएट गरेको जस्तो र अलिकति आफ्नै पार्टीबाट आफ्नै पार्टीको सरकारसँग असन्तुष्ट भयो जस्तो त्यस्तो प्रकट भइरहेको छ। त्यसले गर्दाखेरि राज्यसभा पार्टीमा तुलनात्मक हिसाबले अरू मान्छेभन्दा रवि लामिछाने चाहिँ अलिकति अब्बल छन् कि त्यो त्यहाँभित्रको तुलनामा भन्ने अहिले चाहिँ हामीले पनि
राजनीतिक परिष्कृत भएको छ त राजसभा सभापतिमा पहिलाभन्दा?
धेरै धेरै उहाँले बुझ्नु भएको छ। उहाँले निर्माण गरेको पार्टी फाँसीवादीहरूले कब्जा गर्लान् कि भन्ने पनि उहाँ अझै त्यसमा नि चिन्तित हुनुहुन्छ। र न पुँजीवादले चाहिँ शोषण गर्नको लागि संसारभरि फैलाएको नवोदारवादबाट जुन नेपाली जनता चाहिँ पीडित भए होइन, त्यो कुरामा पनि अलिकति चाहिँ रवि चाहिँ चिन्तित हो कि जस्तो लाग्छ। एउटा राम्रो पुँजीवादी पार्टी निर्माण गर्न सकिन्छ कि भनेर उहाँ अलिकति लागि परेको हो कि भन्ने उहाँका केही केही भनाइहरूबाट, केही केही वक्तव्यहरूबाट होइन अलिकति त्यस्तरी अलिक सकारात्मक कोण देखिन्छ रासपाको सभापतिमा चाहिँ।
हजुर, अब सरकारको जुन अवस्था छ नि, यो सरकारको अवस्था हेर्दाखेरिमा गडबड केही भइरहेको छ कि भन्ने चर्चाहरू छन् नि। प्रधानमन्त्री र पार्टी बिचमा चाहिँ समन्वय छैन। प्रधानमन्त्रीको मुस्ताङ भ्रमणलाई पनि अब विभिन्न टीका टिप्पणी गरियो। अमेरिकी अधिकारीहरू पहिले बसेका थिए, त्यहाँ गएर प्रधानमन्त्रीले भेटघाट गरे कि खम्पा गुम्बा दर्शन गर्न गएका हुन् कि भनेर ज्ञानेन्द्र शाही भन्नुभएको छ। संसदमै यो विषयले प्रवेश पनि पायो। प्रधानमन्त्री मुस्ताङ गएको र पार्टीभित्र उहाँको चाहिँ सम्बन्ध राम्रो छैन, उहाँ कसैलाई पनि व्यवस्था गर्नुहुन्छ, मलाई पार्टी पनि चाहिएको छैन, अरू पार्टीका सांसद पनि चाहिएको छैन भन्ने खालका टीका टिप्पणी छन् नि।
अब महेशजी, मलाई कस्तो लाग्छ भन्दा प्रधानमन्त्रीले मुस्ताङको भ्रमण गर्नुभएको कुरामा चाहिँ हामीले धेरै नकारात्मक ढङ्गले टिप्पणी गर्नुपर्छ भन्ने म ठान्दिनँ।
उहाँको भूमिकालाई कसरी लिनुहुन्छ?
किन भन्दा प्रधानमन्त्रीका आफ्ना निजी कुराहरू पनि हुन्छन् होइन, उहाँ आफ्नो निजी भ्रमणमा हाम्रै मुलुकको एउटा भूभागमा पुग्नु भएको छ र के के मान्छेहरूले चाहिँ अमेरिकन अधिकारीलाई भेट्नको लागि त्यहाँ पुगे भनेर हल्ला मचाइरहेछन्।
हो।
यो एउटा हल्ला हो भन्ने मलाई लाग्छ। किन भन्दा अमेरिकन अधिकारीहरूलाई भेट्नका लागि, गोप्य भेटघाट गर्नका लागि मुस्ताङ जानु पर्दैन कि, बालाटारै काफी छ त। त्यसले गर्दा यस्ता वाहियात हल्लाको पछाडि त हामी लाग्नु हुँदैन होइन। तर अब जहाँसम्म राजसभाभित्र केही विवाद छ कि त्यहाँभित्र अन्तर्विरोध छ कि अथवा भन्ने जहाँसम्म प्रश्न हो, यो त मैले सुरुमै तपाईँलाई बताएँ।
हो।
किन भन्दा त्यहाँभित्र नवोदारवाद र फाँसीवादको बिचमा ठुलो तीव्रतम प्रतिस्पर्धा छ होइन, छ।
त्यो द्वन्द्व छ त्यहाँभित्र, फाँसीवाद र
किन भन्दा नवोदारवादको बिचमा वैचारिक हिसाबले त्यो राजसभा पार्टीलाई नवोदारवादीहरूले ह्यान्डल गरेर लाने हो कि फाँसीवादीहरूले ह्यान्डल गरेर लाने हो, नेतृत्व गरेर लाने हो भन्ने बिचमा त्यहाँभित्र अन्तर्विरोध प्रष्टै देखिन्छ। र यो दुईटा अन्तर्विरोधमा चाहिँ रवि चाहिँ अलि बेसी चिन्तित भइरहेको होइन, रविले चाहिँ अलि पक्षधरता नदेखाइरहेको सभापतिका हैसियतले जस्तो मलाई लाग्छ। त्यसकारण हामीले रविको प्रयत्नलाई चाहिँ यतिखेर सपोर्ट गर्नुपर्छ भन्ने म ठान्दछु। किन भन्दा रासपा एउटा फाँसीवादी पार्टी हुँदा पनि यो मुलुकले दुःख पाउने हो, रासपा एउटा नवोदारवादी पार्टी हुँदा पनि यो मुलुकले फेरि दुःख पाउने हो। त्यसले गर्दा यो दुईटा प्रवृत्तिका विरुद्धमा रविले कसरी जुझ्नुहुन्छ, कसरी ट्याकल गर्नुहुन्छ र उहाँले कसरी यो पार्टीलाई एउटा लोकतान्त्रिक पार्टी बनाउनुहुन्छ, त्यो चाहिँ हामीले हेर्नुपर्छ।
अब बलात्कार जस्तो जघन्य अपराध भइरहँदाखेरिमा संसदमा पनि यो विषयले प्रवेश पायो होइन। अहिले पछिल्लो समयमा सांसदहरूका हरकतहरू पनि चर्चामै छन्। एकजना सांसदले लेखा समितिमै प्रहरीको आइजिपीलाई अब विभिन्न किसिमका आरोप लगाउँछन्। प्रहरीमा चाहिँ पोसाक खरिदमा अनियमितता भएको छ, भ्रष्टाचार भएको छ, उहाँले राजीनामा दिनुपर्छ, उहाँलाई बर्खास्त गर्नुपर्छ भन्नुभएको छ। अर्को आइजिपी अब यता फोहोर व्यवस्थापन समिति बैठकमा सहभागी भएको, त्यही बवाल गरेर झन्डै झन्डै चिरीबाबु महर्जन ललितपुरका मेयरमाथि नै हातपात गर्नुहुन्छ कि भन्ने खालका दृश्यहरू देखा परे। संसदमा सांसदका गतिविधि र सडकमा सांसदका गतिविधिलाई कसरी हेर्नु भएको छ यहाँले?
एउटा कुरो महेशजी कस्तो हुन्छ भन्दा जब समाजमा अपराध गर्नेहरू, समाजमा बेइमानी गर्नेहरू, भ्रष्टहरू चाहिँ जब सत्तामा पुग्छन् नि, चाहे जहिले पनि, अहिले मात्र होइन, होइन, जहिले पनि समाजमा अपराध गर्नेहरू सत्तामा पुग्छन् अनि पुरै समाजको भ्रष्टीकरण सुरु हुन्छ। किनभने त्यो त मान्छेलाई एउटा सबक जस्तो हुन्छ नि, जति बदमासी गरे पनि त सत्तामा पुगिँदो रहेछ भन्ने कुरा सबक हुन्छ होइन, एउटा शिक्षा हुन्छ र समाज बिस्तारै भ्रष्टीकरण हुन्छ। यो रासपाको सरकार बनिसकेपछि समाजमा थुप्रै यो क्राइमका घटनाहरू धेरै घटिरहेका छन् होइन, बलात्कारका घटना, आत्महत्याका घटनाहरू होइन, अरू अरू बदमासीहरू दिन प्रतिदिन चाहिँ समाजमा क्राइमहरू बढिरहेको छ। किन क्राइमहरू बढिरहेको छ भन्दा हिजो सिंहदरबार जलाउँदाखेरि देखिएका भिडियोका अनुहारहरू हिजो सर्वोच्च अदालत जलाउँदाखेरि प्राप्त भएका भिडियोमा देखेका अनुहारहरू सांसदहरू नै बनेर मन्त्री नै बनेर आइसकेपछि अनि समाजले त यसबाट के शिक्षा लिन्छ भन्दा जति बदमासी गरे पनि जति बेमानी गरे पनि हैन हामीलाई त केही हुने रहन्छ त, किन भन्दा हामीभन्दा धेरै बेमानी गरेका मान्छे त पार्लियामेन्टमै छन्, हामीभन्दा धेरै बदमासी गरेका मान्छे त मन्त्री नै भएका छन् भन्ने कुराले चाहिँ सिङ्गो समाजको भ्रष्टीकरणको प्रोसेस सुरु हुन्छ। त्यसकारण यो रासपाको सरकार बनिसकेपछि जति क्राइमहरू समाजमा बढिरहेको छ नि, त्यो त हिजो चाहिँ तपाईँको त्यो जेनजी मुभमेन्टका नाममा चाहिँ जुन आगजनी भयो, जेनजी मुभमेन्टका नाममा जुन अपराधीहरू बाहिर निस्के, जेनजी मुभमेन्टका नाममा जति पुलिसहरूप्रति आर्मीप्रति अपमान गरियो होइन, हतियारहरू खोसेर लगियो, यी सबै कुराहरूले त समाजमा त अपराध बढाउने हो नि। हामीले हिजोदेखि नै भनेको कुरा के हो भन्दा रासोपाले बहुमत ल्याएर चुनाव जितेका कुरामा हाम्रो आपत्ति होइन, किनभने यो त डेमोक्रेटिक प्रोसेसै हो नि, उहाँहरू प्रोसेसबाट आउनु भएको छ। हाम्रो आपत्ति त के हो भन्दा हिजो जेनजी मुभमेन्टका नाममा आगो लिएर सरकारी सम्पत्ति र निजी सम्पत्ति जलाउनेहरू जुन अहिले पार्लियामेन्टमा उभिरहेका छन् नि, देखिरहेका छन् नि, होइन, विभिन्न नियुक्तिहरू पाइरहेका छन् होइन, त्यसले गर्दाखेरि यसले समाजमा अपराध बढाउँछ महेशजी, होइन। समाजमा अपराध रोक्नको लागि त एउटा आइडियल आदर्श राज्य बनाउनु पर्यो नि,
होइन, संसदीय व्यवस्थामा गाई जात्रा देखियो नि त। यो गाई जात्रा खालको संसदीय व्यवस्था पहिला पनि अहिले पनि यो संसदीय व्यवस्था नै देशको लागि राम्रो होइन कि अखाप हो कि भन्ने कुरा आयो कि, किनभने गाई जात्रा त्यहाँ संसदमा के गर्ने के नगर्ने, के लगाउने के नलगाउने केही पनि मर्यादा भएन।
होइन। एक पार्लियामेन्टमा लगाउने ड्रेस कोडदेखि बोल्ने भाषासम्मको त योभन्दा पहिलाका पार्लियामेन्ट र अहिलेको पार्लियामेन्टलाई तुलना गर्ने हो भने यो पार्लियामेन्टमा तपाईँले भने जस्तो गाई जात्रै छ कम्तीमा।
किनभने स्कुलमा बङ्क गरेर यसरी झगडा गरेर सभामुखसँग कोही निस्किराखेका छन्, कोही संसदै छोडेर गइराखेका छन्, कोही हाजिर गरेर टाप भइरहेका छन्, कोही निदाइरहेका छन्।
हो, त्यसले गर्दा मैले अगाडि भने जब लफङ्गाहरू हामीले हिजो विगतदेखि नै भन्दै आइरहेको कुरा के भन्दा पुराना दलहरूको नालायकीको जगमा लफङ्गाहरू सरकारमा आउँदैछन्, लफङ्गाहरू सत्तामा आउँदैछन् भनेर हामीले भन्न थालेको 5 वर्ष भयो। मेरा पुराना टेलिभिजन इन्टरभ्यूहरू र मैले लेखेका आर्टिकलहरू पनि हेर्ने हो भने मलाई आजकल हामीले आफूले भनेको कुरा चाहिँ प्रमाणित भएको कुरामा अलिकति दुःख पनि लाग्छ, अलिकति मैले ठिकै सोचिरहेको रहेछु, अनुमान गरिरहेको रहेछु भन्ने कुरा पनि लाग्छ मलाई, होइन। कुरा के हो भन्दा पुराना दलहरूमा जे जस्ता उनीहरूले नालायकी प्रदर्शन गरे नि, त्यो नालायकीबाट दिक्क भएर जनताहरूले लफङ्गाको आत्मसरकार थमाइदियो, सत्ता थमाइदियो। त्यसले गर्दा हामी चाहिँ हिजो पनि पीडित थियौँ, नेपाली जनता हिजो पनि पीडित थिए, काङ्ग्रेस काङ्ग्रेस जस्तो थिएन, कम्युनिस्ट कम्युनिस्ट जस्तो थिएन, होइन। उनीहरूले सरकार ठिक ढङ्गले चलाइरहेका थिएनन्, सुशासन दिन सकिरहेका थिएनन्, जनताका समस्याहरू समाधान गर्न सकिरहेका थिएनन्, शिक्षा स्वास्थ्य यस्तो महँगो भएको थियो कि शिक्षा स्वास्थ्य यस्ता चिजहरू चाहिँ व्यापारीले नाफा कमाउने क्षेत्र बनिरहेको थियो र यसरी जनता प्रताडित भइरहेको जनता चाहिँ यसबाट उन्मुक्ति हुनका लागि चाहिँ रासपालाई छानेका हुन् नि। तर आज रासपाको लफङ्गागिरी र लफङ्गावादमा जसरी
हो, सेना प्रहरीको हुर्मत लिने र बीच सडकमै सेना प्रहरी जवानलाई चाहिँ अब आम सर्वसाधारणले पनि मनोबल बढेर हो कि हातपात गर्ने दृश्य पनि आयो।
हो यो किन यस्तो भयो भन्दा सरकार के काम गर्ने भन्ने सरकारले थाहै पाएको छैन। राष्ट्रको गौरव कसरी निर्माण गर्ने, जनताको स्वाभिमान कसरी अभिवृद्धि गर्ने, कर्मचारीहरूलाई एउटा इज्जतका साथ आफ्नो पेसा आफ्नो कर्तव्य पालन कसरी गराउने भन्ने कुरामा यो सरकार चाहिँ प्लानै गरिरहेको छैन। यो सरकार कसरी चलाइरहेको छ भन्दा हामीले लडाइँ जितेर आएका छौँ, बाँकी सबै युद्धबन्दीहरू हुन्छ भने जसरी सेना, प्रहरी, निजामती कर्मचारी, अरू राजनीतिक दलहरूमाथि हामी विजय प्राप्त गरेका छौँ, युद्ध हामीले जितेका छौँ, यी सबै युद्धबन्दी हुन् सुकुम्बासीदेखि लिएर कर्मचारीसम्म भने जसरी सरकारले ट्रिट गरिरहेको छ। डेमोक्रेसी भनेको त एउटा प्रोसेस हो नि। डेमोक्रेसी भनेको त आज एउटा पार्टीले जित्छ, एउटा निश्चित अवधिमा अर्को पार्टीले जित्छ, त्यहाँ थायी सरकार हुन्छ ब्युरोक्रेसीको नाममा, त्यहाँ सेना हुन्छ, पुलिस हुन्छ, सेनाको पुलिसको कर्मचारीको मनोबल गिराएर होइन अनि राज्य सफल हुन्छ कहीँ?
होइन, आम जनताको मनोबल गिराएर एउटा मान्छे म एउटा घरबार बिहीन छु, म सुकुम्बासी छु भने म के कुरामा आश्वस्त हुनुपर्छ भन्दा राज्य छ, सरकार छ, मैले जमिन पाउँछु, मैले बस्न पाउँछु, मैले काम गर्ने ठाउँ पाउँछु भन्ने कुरा जनता आश्वस्त भएपछि नै देशको गौरव हुने हो, होइन? देश भनेको माटो, पानी, हावा, जङ्गल हो र देश भनेको त मान्छे हो नि, मान्छे हो देश। यदि मान्छेलाई चाहिँ यो देश हो भन्ने ढङ्गले सरकारले, राज्यले चाहिँ ट्रिट नगरिकन देशको गौरव बढ्दैन, देश बन्दैन, देश समृद्ध हुँदैन। त्यसले गर्दा मलाई कस्तो लाग्छ महेशजी भने यो सरकार अहिले जुन बनेको छ, जनताको ठुलो विश्वासका साथ बनेको सरकार, केही त्यहाँभित्रका केही लफङ्गाहरू, केही फाँसीवादीहरू र केही संसारभरि असफल भएका नवोदारवादी नीतिलाई फेरि राजसभाका नामबाट नेपाली जनतामा लादेर नेपाली जनताको शोषण दमन गर्न तल्लीन त्यो विचारलाई प्रमोट गर्ने जुन काम चाहिँ राजसभाले गरिरहेको छ, यसबाट एउटा भद्रगोल उत्पन्न भएको छ, यसबाट एउटा अराजकता उत्पन्न भएको छ र त्यो अराजकताले चाहिँ समाजलाई प्रभावित गरिरहेको छ। र समाजभित्र पनि जब अराजकता चाहिँ फैलिन थालेपछि, अराजकताले प्रोत्साहन पाउन थालिसकेपछि होइन, अनि देशको गौरव पनि कमजोर हुन्छ, देशको सार्वभौमसत्ता पनि कमजोर हुन्छ, देशको डेमोक्रेटिक संस्थाहरू पनि कमजोर हुन्छन् र पार्लियामेन्ट त गाई जात्रै हुन्छ।
हजुर, अब कम्युनिस्ट पार्टीभित्र के हुँदैछ त दामोदरजी? जस्तो नेपाली कम्युनिस्ट पार्टीभित्र प्रचण्डका पछिल्ला व्यक्ति हेर्ने हो भने नेपाल अहिले सुगौली सन्धि यताकै निकै खराब सङ्कटमा छ, अवस्थामा छ भन्दै हुनुहुन्छ। उता एमाले अध्यक्षले कुनै पनि हालतमा नेतृत्व म छाड्दिनँ र उहाँ पनि अब कसैसँग पार्टी एकता नै गर्ने, जस्तो कम्युनिस्टहरूको एकता गर्ने पक्षमा हुनुहुन्न, तर कार्यगत एकतामा मात्रै उहाँ हुनुहुन्छ होइन। यो हेर्दाखेरिमा अब कम्युनिस्ट पार्टीको भविष्य, अब तपाईँहरूको नेपाली कम्युनिस्ट पार्टीको पार्टीभित्र नेतृत्व हेरफेरका विषयहरू के भइराखेका छन्?
अब म तपाईँलाई बताउँ, हामीले 4-5 वर्षदेखि एउटा कुरो के भनिरहेको भन्दा नेपालका वामपन्थी पार्टीहरू बरालिएका छन् है, होइन, यिनीहरू ठिक ठाउँमा छैनन् है भनेर भन्न थालेको 5 वर्ष भयो। हामीले एमालेलाई पनि केही कुराहरू भनेर तपाईँहरू ठिक ढङ्गले अगाडि बढ्नु भएको छैन, तपाईँहरूले चाहिँ पार्टीलाई, एउटा वामपन्थी पार्टीलाई चाहिँ ठिक ढङ्गले अगाडि बढाउनु भएन भनेर जुन असहमति प्रकट गरेर हामी चाहिँ बाहिर निस्क्यौँ। अहिले एमाले भित्रको शङ्कर पोखरेल कार्यदलले हामीले उठाएकै कुरा उठाएको छ, होइन, जुन कुरा हामीले 5-6 वर्ष अगाडि नै थाहा पाएको, एमाले भन्ने पार्टी बिग्रिरहेको छ, भत्किरहेको छ, यो अनुशासनहीन भइरहेको छ, यसले आइडियोलोजी छोडेको छ, होइन, यो एउटा निजी कम्पनीमा रूपान्तरित भएको छ, होइन, यो नेता देउता हुने अनि कार्यकर्ता दास हुने प्रवृत्ति दिन प्रतिदिन बढिरहेको छ भनेर जुन कुरा हामीले 5 वर्ष अगाडि भन्यौँ, आज शङ्कर पोखरेलको प्रतिवेदनले पनि ठ्याक्कै त्यही कुरा भन्यो। त्यसबाट के बुझिन्छ भन्दा हामी हिजो ठिक थियौँ र यदि शङ्कर पोखरेलले प्रस्तुत गर्नुभएको प्रतिवेदनलाई चाहिँ एमाले भन्ने पार्टीले ग्रहण गरेर तदनुकूलको व्यवहार गर्यो भने एमाले भन्ने पार्टी फेरि पुनर्जीवित हुने सम्भावना छ, एमाले फेरि बाँच्न सक्छ, यसलाई मर्नबाट जोगाउन सकिन्छ। तर फेरि पनि शङ्कर पोखरेलको प्रतिवेदनलाई चाहिँ इन्कार गरेर एमाले अगाडि बढ्यो भने एमालेलाई कसैले जोगाउन सक्दैन, त्यो समाप्त भयो। इतिहासमा एउटा राम्रो पार्टी थियो, यसका नालायक नेताहरूले यो पार्टीलाई भ्रष्ट के अरे बिगारे, समाप्त पारे भनेर भोलिको नयाँ पुस्ताले पढ्नुभन्दा अर्को विकल्प छैन। तर अझै पनि सुध्रिने अन्तिम मौकाका रूपमा शङ्कर पोखरेलको कार्यदलको एउटा प्रतिवेदन आएको छ, त्यो हामी हेरिरहेकै छौँ। तर अब जहाँसम्म प्रचण्डजीको कुरा हो, उहाँहरूले अब नेपाली जनतालाई यदि केही योगदान गर्न चाहनुहुन्छ र नेपाली जनताको राम्रो भविष्य चाहनुहुन्छ, नेपालको वामपन्थी आन्दोलनको विकास चाहनुहुन्छ, नेपालको चाहिँ समाजवादी आन्दोलनको विकास चाहनुहुन्छ भने प्रचण्डले आजको मितिमा, भोलिको मितिमा जति सक्दो चाँडो उहाँले राजीनामा दिएर पार्टीबाट अवकाश घोषणा गरेर होइन त्यो पार्टी चाहिँ युवाहरूको हातमा जिम्मा लगाउने हो भने उहाँहरूले हिजो गरेको कामको गरिमा थोरै भने पनि बच्नेवाला छ। यदि अझै पनि अब प्रचण्ड, माधव नेपाल, केपी ओलीहरूले फेरि हामी अझै रिभाइभ हुन्छौँ, अझै हामी चाहिँ पार्टीको नेतृत्व छोड्दैनौँ, अझै हामी चाहिँ जनताको भोलि विश्वास प्राप्त गर्छौँ भन्ने जुन मृग तृष्णा उहाँहरूले पाल्नुभयो भने उहाँहरू पनि समाप्त हुनुहुन्छ, उहाँहरूको पार्टी पनि समाप्त हुनेवाला छ। त्यति मात्रै होइन, ठुल्ठुला कम्युनिस्ट पार्टीहरू समाप्त भएपछि नेपालको लोकतन्त्र खतरामा पर्ने सम्भावना छ, नेपालको संविधान खतरामा पर्ने सम्भावना छ। एकातिर लफङ्गाहरूले चलाइरहेको सरकार, अर्कोतिर यी बुढा लोभी नेताहरूले चलाइरहेका पार्टी, यी यो दुईटाको सम्मिश्रणले चाहिँ हाम्रो मुलुक अत्यन्त अप्ठ्यारो अवस्थामा पुग्ने सम्भावना देख्दैछु महेशजी। म यो मैले सिरियसली भनेको कुरा हो, यो कुनै मैले कसैलाई आरोप लगाइरहेको छैन।
कम्युनिस्ट एकता हुन्छ कि हुँदैन त यो देशमा? अब
यो कम्युनिस्टै होइन त कसरी एकता हुने? जस्तो प्रचण्ड कम्युनिस्ट होइनन्, माधव नेपाल कम्युनिस्ट होइनन्, केपी ओली कम्युनिस्ट होइनन्। हो, कुनै बेला उहाँहरू एउटा वामपन्थी नेता हुनुहुन्थ्यो, उहाँहरूले यो समाजलाई योगदान गर्नुभएकै हो, त्यसमा कुनै दुई मत छैन। तर आजको मितिमा यी वृद्ध नेताहरू वामपन्थी होइनन्, यिनीहरू कम्युनिस्ट होइनन्, यिनीहरू सत्ताको कुण्ठालाई दिमागमा राखेर होइन वामपन्थी पार्टीलाई कब्जा गरेर अपहरण गरेर बसिरहेछन्। त्यसले गर्दा यिनीहरूको एकता भनेको त यो न कम्युनिस्ट एकता हो न वामपन्थी एकता हो, यिनीहरूको कुण्ठाहरूको एकता हुन्छ होइन। यिनीहरूले यो एकतालाई केपी ओली, प्रचण्ड र माधवको एकतालाई वामपन्थी एकता भन्दिनँ, म कुण्ठाहरूको एकता भन्छु, सत्ता लिप्साहरूको एकता भन्छु। अहिले तपाईँले देख्नु भएन नेपाली कम्युनिस्ट पार्टी र एमालेको चाहिँ
हो, कार्यगति हो, प्रदेशतिर भागभन्डा।
प्रदेशमा भागभन्डा त्यो उनीहरूका 3 बुँदे सम्झौता हेरेँ मैले, फलानु प्रदेश फलानुले खाने, फलानु प्रदेश फलानुले खाने भन्ने छ। प्रदेशमा हामी शिक्षा व्यवस्था यस्तो गर्छौँ, स्वास्थ्य व्यवस्था यस्तो गर्छौँ, रोजगारी यस्तो गर्छौँ, उद्योग धन्दालाई यस्तो गर्छौँ, होइन हामी किसानको हक हितका निम्ति यस्तो गर्छौँ, श्रमजीवी वर्गका हक हितको निम्ति यस्तो गर्छौँ, कहीँ लेखा छ? खालि कोशी कसले खाने, बागमती कसले खाने, खाने कुराभन्दा यिनीहरूको दिमागमा छैन। र अब प्रचण्ड, माधव र केपीहरूले एकता गऱ्यो भने त्यो खानेहरूको एकता हो, सत्ता लिप्साहरूको एकता हो, त्यो कुण्ठाहरूको एकता हो, त्यो वाम एकता पनि हुँदैन, कम्युनिस्ट एकता पनि हुँदैन। तर यसको अर्थ के कम्युनिस्टहरू अब अगाडि उठ्दैनन् त भन्ने पनि होइन। किन भन्दा कम्युनिस्टहरू नयाँ ढङ्गले, नयाँ विचारका साथ आफूसँग भएका हिलो पखाल्दै, आफूसँग भएको चाहिँ धुलो टकटकाउँदै अगाडि बढ्ने तर्खरमा छन्। यो अहिले शङ्कर पौडेलको प्रतिवेदन पनि हिलो पखाल्ने र धुलो टकटकाउने नै अभियान हो, होइन?
तर नेतृत्व छाड्छु भन्ने मोडमा कोही पनि छैन नि त दामोदरजी। एमाले अध्यक्षले आवाराहरूले क्यान्टिनमा बसेर अध्यक्ष हटाउँछु भनेर हुँदैन, बरु पार्टी छोडेर गए हुन्छ भन्ने छ। प्रचण्ड पनि अझै पनि नेतृत्व छोड्ने मोडमा उहाँ हुनुहुन्न।
मैले भने त प्रचण्ड, माधव नेपाल, केपी ओलीहरू नेतृत्व छोड्ने मुडमा हुनुहुन्न। त्यहाँभित्रका कम्युनिस्टहरूले, त्यहाँभित्रका वामपन्थीहरूले गलत हुने हो। उहाँहरूलाई हिजो उहाँहरूले गरेको योगदानप्रति सम्मान व्यक्त गर्दै तपाईँहरू कृपया अवकाशमा जानुहोस् भन्नु पर्यो। कृपया तपाईँहरू अवकाशमा जानुहोस् भन्दाखेरि उहाँहरू अवकाशमा जानु भएन भने त्यहाँ गलत ट्याउनुभन्दा त अर्को विकल्प हुँदैन नि। त्यहाँभित्रका वामपन्थीहरू, त्यहाँभित्रका क्रान्तिकारीहरू, त्यहाँभित्रका समाजवादीहरू, त्यहाँभित्रका कम्युनिस्टहरूले यी वृद्ध कुण्ठाग्रस्त दिमागमा सत्ताभन्दा केही नबोकेका नेताहरूलाई गलत्याउनुको विकल्प हुँदैन र एक ठाउँमा उहाँहरूले गलत दिनको लागि अब तयार हुनुपर्छ महेशजी।
त्यो वैधानिक हिसाबले
होइन, गलत्याउने त वैधानिक हिसाबले गलत्याउने हो नि, होइन? वैधानिक हिसाबले नै पार्टीको महाधिवेशन होला, विशेष महाधिवेशन होला, अथवा कमिटीका निर्णयहरू होलान्, अथवा नयाँ ढङ्गले नेपालभरि विभिन्न पार्टीमा रहेका वामपन्थीहरू एक ठाउँमा जम्मा भएर गरिने घोषणाले होला, होइन?
पार्टीको महाधिवेशनबाटै
वामपन्थी पार्टीभित्र चाहिँ जकडेर बसेका गैर वामपन्थीहरू, होइन, प्रतिक्रियावादीका सोच र विचारलाई हाबी गराउन खोज्ने बिचौलियाहरू जुन यहाँभित्र काम गरिरहेका छन्, त्यो बिचौलियाहरूलाई निकाल्ने जस्ता कामहरूमा त एउटा विशाल घोषणाले पनि सम्भव हुनसक्छ नि त। त्यसले गर्दा कम्युनिस्टहरू, वामपन्थीहरू फेरि सङ्गठित हुन्छन्, फेरि उठ्छन् र केपी ओली, माधव नेपाल, प्रचण्ड जस्ता धुलोलाई टकटक्याएर फेरि अगाडि बढ्छ भन्ने कुरामा म चाहिँ विश्वास गर्छु।
भनेपछि कम्युनिस्ट आन्दोलन नेपालबाट मरेको छैन त अझै दामोदरजी?
कसरी मर्छ, कसरी मर्छ?
विश्वबाटै कम्युनिस्टहरू बिस्तारै लोपोन्मुख भइरहेका छन्।
सुन्नु न, म बताउँछु तपाईँलाई। जहिलेसम्म किसानहरूले चाहिँ आफ्नो के अरे उत्पादनको सही मूल्य पाउँदैन, जहिलेसम्म पैसा नहुने मान्छेहरू पनि औषधि उपचार गर्न पाउँछन्, जहिलेसम्म के अरे पैसा नहुने मान्छेहरूले पढ्न पाउँदैनन्, होइन, सारा एउटा समानतामा आधारित समतामूलक समाजको जहिलेसम्म निर्माण हुँदैन, वामपन्थी आइडियोलोजी, कम्युनिस्ट आइडियोलोजी त त्यो जीवितै रहन्छ नि। मान्छेहरू आफ्नो मुक्तिका लागि सङ्गठित हुने प्रयत्न कहाँ रोकिन्छ र? त्यसले गर्दाखेरि जहिलेसम्म एउटा समतामूलक समाज निर्माण हुँदैन, जहिलेसम्म शोषण, दमन, अत्याचार बाँकी रहन्छ, जहिलेसम्म मान्छेको जीवन चाहिँ बाँच्नको लागि दुरह कठिन भइरहन्छ, तहिलेसम्म वाम विचारको, समाजवादी विचारको औचित्यता कहाँ समाप्त हुन्छ र? झन् यसको औचित्यता बढ्छ त।
भनेपछि कम्युनिस्ट आन्दोलन अझै जीवित छ, मात्र नेतृत्व फेर्नुपर्छ।
हौ, नेतृत्वको नाममा बसेका कुडा कर्कटहरूलाई नफेकिकन चाहिँ कम्युनिस्ट आन्दोलन फेरि बिउतिने सम्भावना त छैन। तर विभिन्न पार्टीमा रहेका वामपन्थीहरू, विभिन्न पार्टीमा रहेका कम्युनिस्टहरूले अब यो कुरा बुझिसके, समस्या हाम्रै सङ्गठनमा छ, समस्या हाम्रै अङ्गमा छ, अब हाम्रै यो साँठिनी संरचनाभित्र रहेका समस्याहरूलाई फेकेर एउटा शुद्ध एउटा आन्दोलनको निर्माण गर्न सकिन्छ भन्ने कुरा बुझिसकेका छन् र त्यसतर्फ नेपालको वाम राजनीति अगाडि छ, बढ्दैछ भन्ने म ठान्दछु।
हस् दामोदरजी, समय र संवादको लागि धन्यवाद छाइदिनु भयो।
हस्, धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो दामोदर अर्याल, जो नेपाली कम्युनिस्ट पार्टीका नेता। आज हामीले नयाँ सरकार 4 महिना बितिरहँदाखेरिमा नयाँ सरकारको लय के छ, नयाँ सरकार कुन बाटोमा हिँडिराखेको छ, पछिल्लो समयमा बलात्कार जस्ता जघन्य अपराधहरू र आत्मदाहका कुराहरू जो आइरहेका छन् यो के हो र सरकारले लय समात्न सक्यो सकेन, गृहमन्त्री प्रधानमन्त्रीको भूमिका के छ, संसदको गाईजात्रा के हो, नेपालमा कम्युनिस्ट पार्टीहरूको अझै राजनैतिक भविष्य के छ र ठुलो कम्युनिस्ट पार्टी एमाले भित्र जे भइरहेको छ, नेपाली कम्युनिस्ट पार्टीभित्र जे भएको छ, यिनै नेतृत्वबाट अझै नेपालमा कम्युनिस्ट पार्टीको भविष्य छ कि छैन, विश्वबाटै कम्युनिस्ट पार्टीहरू लोप उन्मुख अवस्थामा छन् भन्दाखेरिमा नेपालमा कम्युनिस्ट पार्टीको राजनैतिक भविष्य के छ, यिनै विषयमा आज हामीले उहाँसँग संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।